यो माई मजादेखि यसरी उकालो यो बाटो हामी गयौँ भने चाहिँ छिन्तापुतिर जान सक्छौँ। र यो बाटोबाट यसरी यो माथि देखाएको डाँडा छिन्तापुतिर जाने डाँडा त्यही हो। त्यही बाटो हुँदै चाहिँ यो छिन्तापु पुग्छ। र यो वारिपट्टिको डाँडा चाहिँ माबुथाम भन्छ यसलाई चाहिँ। यो चाहिँ माबुथाम हो। आज म यही डाँडामा जाँदैछु। नमस्कार मित्रहरू, अहिले म यो माई मजुवा भन्ने ठाउँमा छु र आजको मेरो यात्रा चाहिँ यो माबुथाम, यो मेरो पछाडि देखिएको यो डाँडामा जानेछ। र यहाँबाट यात्रा अहिले करिब करिब 6 बजे मैले सुरु गरेको छु। र आज त्यो माबुथामबाट के के देखिन्छ र त्यहाँ बिच बाटोमा भेटिएका दृश्यहरू, सुन्दर दृश्यहरू यहाँलाई प्रस्तुत गर्ने नै छु। अहिले चाहिँ म यो माबुथामतिर जाने क्रममा अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ माबुथाम, यही माबुथाममा जाने क्रममा छौँ। यसको फेदमा चाहिँ यो माई खोला छ, माई पोखरी। माई पोखरीको डाँडा दोस्रो यो टोड्के। यस्तो सुन्दर दृश्य यसरी। यो हामी हिँड्दै गरेको चाहिँ छिन्तापुतिर जाने बाटो। माथि भन्ज्याङ डाँडा, त्यहाँदेखि माथि छिन्तापुहरू भन्ने ठाउँ, यही बाटोबाट जान सकिन्छ। सन्दकपुर भन्ने डाँडा छ एउटा, सन्तपुर नाम त खासमा यसको नेपाली नाम चाहिँ सन्तपुर हो र अहिले चाहिँ यसलाई सन्दकपुर भन्ने गरिन्छ र यसको पुरानो नाम चाहिँ सन्दकपुर हो। यो पारी देखिएको, बिचमा देखिएको डाँडा चाहिँ सन्तपुर हो र यो सन्तपुर जान्छ। यहाँनिर देखेको छ गोरुवाले भन्ज्याङ 8 किलोमिटर, फुस्रे पोखरी 4 किलोमिटर, छिन्तापु 10 किलोमिटर भनेर यो बाटोले हामीलाई पुऱ्याउँछ भने यो बाटोले, यो अब जाने बाटोले पुऱ्याउँछ मलाई आल डाँडा 14.5 किलोमिटर, सन्दकपुर 13 किलोमिटर, कालपोखरी 7 किलोमिटर छ। र बिहानको समय धेरै खुलेको आकाश छ। यो माथितिर यस्ता छ, यी सुन्दर छ। खोर्सानी टार भन्छ। यो चाहिँ माई मजामा पर्दछ, सन्दकपुर गाउँपालिका। हामी जङ्गलको बिचबाट पनि जानुपर्ने हुन्छ र यहाँ पारिपट्टि पनि ठुलो जङ्गल छ र यसरी हामी जाँदछौँ। बेनी मेला लाग्छ। यो यता मै खोलामा पल्लो माई खोला, यो दुईटाको दोभान हो। यो पनि बगरै बनाइदिएछ। ऊ तल देखिएको छ शिव मन्दिर। हेर्नु त, यो शिव मन्दिरको हालत त यस्तो भएछ, बगरै बगर भएछ, यी यस्तो बनाइदिएछ। यहाँ चाहिँ माईको सबैभन्दा माथिल्लो भेगमा लाग्ने माई मेला, बेनी मेला। त्यहाँदेखि अर्को माई बेनी भनेर तल लाग्छ इलामको पुच्छरमा। त्यहाँदेखि कन्काई माईको मेला भनेर एउटा झापामा लाग्छ। यो तीन ठाउँमा बेनीको मेलाहरू लाग्ने गर्छ। यो माईको सबैभन्दा माथिल्लो माघे सङ्क्रान्तिमा मेला लाग्ने ठाउँ अथवा मकर नुहाउने ठाउँ पहिलो चाहिँ यो हो। सन्दकपुर छिन्तापु जाने डाँडा हो। यो मै खोला लुम्दोक ब्रिजबाट चाहिँ हामी माबुथाम, सन्दकपुर लगायत इन्डियाको बोर्डरसम्म जान सक्छौँ। यो चाहिँ मयु खोला, यसलाई भाती खोला पनि भन्ने गर्छ र यहाँ चाहिँ यस्तो पक्की ब्रिज बनाइएको छ। सन्दकपुरको जाने बाटोबाट, यो गाडीको बाटोबाट जाँदैछु। अब अलिकति पर पुगेपछि यो बाटोलाई छोडेर हामी कालपोखरीतिर लाग्छौँ। र अहिले बिहानको समय छ, 7 बज्न आँटेको छ र यसरी मजाले वरिपरिको दृश्य हेर्दै अगाडि बढिरहेको अवस्था हो। ओह, मेरो बुढी पनि लट्ठी टेक्दै टेक्दै आउँदैछ। माबुथाम जाँदैछौँ हामी। यहाँबाट लाग्यौँ यो अलैँची बारीबाट। यो पहिरोले बाटो बिगारिदिएर ठाउँ ठाउँमा चाहिँ यस्तो छ र बाटो चाहिँ यसरी साँगुरो छ।
र रमाइलो छ जङ्गलको भित्रबाट। यो चाहिँ माई खोला माथि राखेको अस्थायी पुल बनाएर छ। अर्को पुल बगाएर लगेको छ। यो माई खोला हो। माबुथाम जाने बाटोमा यो माई मजुवा र माबुथामको बिचमा रहेको यो पुलमा उभिएर यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। यो चाहिँ माई खोला हो र यो माई खोलाले यसपालि यहाँ पुल पनि बगाएको रहेछ र यो अस्थायी रूपमा यो पुल बनाएको रहेछ। यो पुलको दृश्यहरू देखाइरहेको छु। हामी चाहिँ माई खोलामा तर्दै गरेको अवस्था हो र यो खोलामा चाहिँ झोलङ्गे पुल बगाएर यो काठे पुल, यो बाँसको पुल बनाएको तरेर अहिले हामी यो माबुथामतिर जाँदैछौँ र यहाँ सुजाता प्रधान आउँदै हुनुहुन्छ मेरो साथमा। अब उकालो लाग्नु आँटेको हामी। यो माबुथाम जाने क्रममा हिँड्दै गरेको अवस्था, बाटोभरि सयपत्री फुलले स्वागत गरिरहेको छ। अहिले यो माबुको फेदीमा पर्ने एउटा घरमा आइपुगेका छौँ। यहाँ हेर्नु, यी घरमा फुल फुलेको छ ढकमक्कले। आज धेरै आनन्द महसुस भइरहेछ। मालाले लक्ष्मी पूजा गरेर घर सजाएको, माला लगाएको यो माबुथाम जाने बाटोमा पर्ने एउटा घर हो। यो माबुथामको उकालो जाने क्रममा म छु। कति सुन्दर छ त। ल हामी यो अनकन्टार जङ्गल सुनसान ठाउँमा हामी बुढा र बुढी ठ्याक्कै हिँडिरहेको अवस्था हो। अब केही समयपछि हामी माबुथामतिर पुगेर यहाँहरूलाई देखाउने काम त छँदैछ, मेरो अनुभव पनि साट्ने नै छु। डाँडा त्यो पारीको त्यो माथिल्लो म माबुथामको आधीतिर आइपुगेको छु र यहाँहरूलाई यो दृश्य छिन्ताबुको देखाउने गरेको हो। र यसरी यो बिस्तारै आएर यो डाँडै डाँडै गइसकेपछि यो चाहिँ सन्दकपू हो। पसिनै पसिना भएको छ, उकालो जाँदै गरेको अवस्था हो। र यो माबुको बिच बाटोमा, माबुथामको बिच बाटोमा छु अहिले। माबुथाम पुग्नको लागि अब करिब करिब यस्तै 1-2 किलोमिटर होला, योभन्दा धेरै छैन र सक्सेस हुन आँट्यो। उकालो जाने क्रम जारी छ। यो पछाडिपट्टि देखिएको दृश्यहरू, रमणीय दृश्यलाई छिचल्दै छिचल्दै यसरी बिहानी समयमा बिहानको घामको किरण लिँदै यसरी अगाडि बढिरहेको अवस्था छ। ल छिन्तापु डाँडाबाट दृश्य सुरु भएर यो प्यानोरामा स्टाइलले खिच्दा मात्रै सबै वरिपरिको दृश्य आउने रहेछ। यो पारिपतिको चाहिँ छिन्तापु, यो टोड्के यसरी देखिँदैछ। यो सानो पर देखेको गाउँ चाहिँ माई मजुवा। अहिले चाहिँ निकै पसिना आएको छ, घाम पनि चर्किन थाल्यो, उकालो हिँड्न निकै गाह्रो भइरहेछ। र म चाहिँ अहिले यो तिनतले भन्ने ठाउँको यो फलाइचामा बसिरहेको छु। र अब यहाँ मलाई त्यहाँ माथि पुग्न करिब करिब त्यो माबुथाम पुग्न 1.5 घन्टा जति लाग्छ होला। 1.5 घन्टामा त्यहाँ पुगेर त्यहाँबाट के देख्दो रहेछ त्यो यहाँहरूलाई देखाउने नै छु। र यहाँ चाहिँ पानी खाँदैछ, अब चिया खाएर चाहिँ उकालो लाग्छ।
पानी खाँदै गर्नुहोस् न, म चिया पकाइदिन्छु। चिनीको पकाइदिन्छु।
के नाम बहिनीको?
मेरो नाम त निर्माया हो।
निर्माया बहिनीको हो। यी पानी खाँदै गरेको, गर्मी हो। आहा, पानी पनि मिठो छ, मनतातो पानी।
कस्तो मजा आएको छ भने नि यो उकालो हिँड्दा, यो पानी खाँदा झन् मजा आयो। निर्मैना बहिनीको घरमा आएर यी चिया च्याट्ट, यहाँ पनि ग्यासले पुऱ्याएर छ बहिनीले, च्याट्ट हामीलाई चिया बनाएर दिनु आँट्नु भएको छ। अब यहाँ चिया खाजा खाएर चाहिँ हामी फेरि हाम्रो गन्तव्यतिर अगाडि बढ्नेछौँ। निर्मला बहिनीले चिया बनाइरहेको छ। ए, छोरा हो? ए। लेकमा मकै भर्खर पाक्दैछ, सुक्दैछ। यस्तो छ। यो पारी बादलले ढाकेको चाहिँ ट्याक्कै छिन्ता। यो बारी होइन, यो बादलले ढाकेको चाहिँ सन्दकपुर। यता पर यो पनि बादलले ढाकेको छ, यो छिन्ता। यस्तो अवस्था छ। करिब करिब अहिले 9 बजेको अवस्था हो। बाटो गाडीको बाटो रहेछ। यहाँसम्म चाहिँ माथितिरबाट माबुबाट अर्को बाटो भएर गाडी पनि आउँदो रहेछ र यहाँ गाडी हिँडेको बाटो देख्दैछौँ। हेर्नुहोस् माइखोला, हामी यति माथि आइसक्यौँ। यो पारिपट्टि सन्दकपुर बादलले ढाक्नु खोज्दैछ। यो बाटोदेखि अलिकति तलतिर माथितिर घना जङ्गल छ र यहाँ हाँगे थाम भन्ने छ, यो माबुथाम भयो। यी जङ्गलहरूमा चाहिँ विभिन्न जातका चराहरू यहाँ बस्ने गर्छन् र त्यसको अध्ययन गर्न, फोटो खिच्न यहाँ धेरै मान्छे आउँछ। यस्तै यो क्षेत्रमा, यो जङ्गलमा चाहिँ रेड पान्डा पनि भेटिन्छ र यहाँ रेड पान्डालाई संरक्षण गरेको एउटा चया टावर भवन भन्ने छ। यो चाहिँ अलिकति परतिर हो। र यहाँ चाहिँ धेरै धेरै टाढाबाट टुरिस्टहरू यी रेड पान्डा हेर्न, चराहरूको अवलोकन गर्न र चराहरू यहाँ विभिन्न जातका चराहरू यहाँ आएर वासस्थान छन् चराको, त्यसलाई अध्ययन गर्न अथवा हेर्न खिच्न आउने गरेका छन्। र यो यस्तो छ। यो चाहिँ माबुथानको डाँडा हो। यो माबुथानको चुचुरो, यो चुचुरोमा पुग्न केही समय मात्र बाँकी छ। हिँड्दैछौँ है साथी हो, उकालोको बाटो, माबुथामको उकालो हिँड्दैछौँ। इलाम जिल्लाको सुन्दर ठाउँहरू देखिने एउटा माबुथाम छ। यस्तै अर्को सन्दकपुर, अर्को छिन्तापु लगायतका डाँडाबाट हामीले इलाम लगायत तराई मधेसदेखि देखि हिमालका श्रृङ्खलाहरू, कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका वरिपरिका दृश्य, सुन्दर दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। यो चाहिँ इलामबाट अलिकति माथि आइसकेपछि तपाईँहरूले यो डाँडामा चढेर यी यस्ता दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म माबुथामको नजिकै छु र यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। यो कुहिरोले ढाकेको सन्दकपुरको डाँडा हो र अहिले म यो माबुथामको उकालो जाँदै गरेको अवस्था छ। र मित्रहरू, यसरी नै यहाँबाट धेरै दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ र हिमालका श्रृङ्खलाहरूदेखि लिएर विश्वको सर्वोच्च शिखर सगरमाथाका चुचुरो पनि यहाँबाट देख्न सक्नुहुन्छ। र यहाँ धेरै धेरै पर्यटकहरू आउने गर्छन्। भारतबाट यहाँ धेरै जस्तो पर्यटकहरू आउने गर्छन् र तेस्रो मुलुकबाट पनि यहाँ पर्यटकहरू आउने गर्छन्। र सँगसँगै यहाँ चाहिँ रेड पान्डा लगायत चराचुरुङ्गीका अध्ययन गर्न लगायत यहाँका चराको तस्बिर लिन, विभिन्न जातिका चराहरूलाई फोटो खिच्नका लागि यहाँहरू टाढा टाढाबाट मान्छे आएर 2-4 दिन बसेर जानुहुन्छ र रमाएर जानुहुन्छ। यो सुन्दर ठाउँ छ र मित्रहरू तपाईँहरू पनि आउनुहोला। र यही ठाउँबाट यहाँहरूलाई मैले बिदा माग्ने बेला आइसकेको छ, किनभने यो भ्लग धेरै लामो हुन्छ जस्तो लाग्यो। यसैले गर्दाखेरि अर्को भ्लगमा यहाँहरूलाई त्यो माथि माबुथामबाट देखिएको दृश्य देखाउने बाचा राख्दै यहाँबाट बिदा हुन चाहे।
हेर्दै गर्नुहोला भ्लग प्रभाकर 3337 नम्बरको च्यानल अन गरेर र यस्तै रमाइला दृश्यहरूसँग यहाँहरूसँग प्रस्तुत हुने नै छु। अहिलेको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार। ल, यो चुच्चो डाँडाको फेदमा आइपुगे। यही नै हो माबुथाम। यो माबुथाममा पुग्न पुग्न आँटेको अवस्था र अहिले यसको फेदमा हामी छौँ। यस्तो छ, हेर्नु त कति रमाइलो। यो बाटोमा गाडी कुद्छ र पारिपट्टिको दृश्य यस्तो छ।